मोरङको बेलबारी र धनपाल थानमा माछाको एक गैर देशीय प्रजाति फेला परेको छ। दक्षिण अमेरिकाको अमेजन नदीमा पाइने उक्त माछा नेपालमा पहिलो पटक बेलबारी स्थित नदीमा 4 वर्षअघि देखा परेको थियो।
Where the software engineer meets the smart market analyst to create the big dream. The world comes together at Sharda University.
नयाँ प्रजातिको माछा भन्ने शङ्का लागेर त्यही समयदेखि स्थानीय अनुसन्धानकर्ता जसहाङ लिम्बू, दीपक राजवंशी, अस्मिता सुब्बा, लक्ष्मण खनाल यसलाई पछ्याउन थालेका थिए। पछि दुई चाइनिज अनुसन्धानकर्ताहरू जिक वान याङ र चेनहोङ लीको सहयोगमा उनीहरूले यो अति मिचाहा स्वभाव भएको र नेपालका लागि नयाँ प्रजाति हो भन्ने पुष्टि गरे। यो माछाको वासस्थान, शारीरिक र अनुवंशिक बनोट तथा आनीबानी र नेपालमा पहिलो पटक भेटिएको भन्ने पुष्टि गर्दै अनुसन्धानकर्ताहरू लेखिएको एक लेख बायो इभेन्ट्स रेकर्ड्स भन्ने विज्ञान पत्रिकाको हालैको अङ्कमा छापिएको छ। पूर्वी नेपालको तमर लगायत स्थानीय नदीका 50 स्थानमा अध्ययन गरिएकोमा लोहन्द्राका 2 स्थानमा यो प्रजाति र यही जातको अर्को प्रजाति भन्ने दमकतिरका खोलाहरूमा भेटिएको लेखमा उल्लेख छ। हेर्दा आकर्षक लाग्ने 200 देखि 300 ग्राम तौलसम्मका नमुना सङ्कलित भएका थिए। अमेरिकाको माछा नेपाल कसरी आइपुग्यो भन्ने जिज्ञासामा अनुसन्धानकर्ताहरू मध्येका एक जसहाङ लिम्बूले भने, यसमा हामीले दुई बाटो अनुमान गरेका छौँ कि कसैको एक्वेरियमबाट फुत्केर प्राकृतिक नदी प्रणालीमा गयो कि भारतबाट नदीमा खेल्दै आएको हुन सक्छ। उनले भने, जताबाट आए पनि यो नेपाल भित्रिएपछि यहाँका रैथाने माछालाई हेप्ने, खानेकुरा खाइदिने, फलफुल र भुरा खाइदिने गरेको पाइयो, जसका कारण हाम्रा स्थानीय माछाहरू मासिने सम्भावना हुन्छ। यसले धेरै देशमा यस्तो विध्वंस मचाउँदै प्राकृतिक पारिस्थितिक प्रणालीबाट असन्तुलित पार्दै आएको छ। उहाँका अनुसार यो पहिलो लजालु र स्थिर बसिराख्छ, तर मौका पर्दा रैथाने माछालाई आक्रमण गर्ने, टोक्ने र बच्चालाई खाइदिने गरेको छ।